नमस्कार, म टेकनारायण भट्टराई। दर्शकवृन्द, मर्यादा पालक खटाएर प्रतिपक्षीलाई कठोरतापूर्वक रोक्दै सभामुखले आज सोमबारको संसद बैठक चलाएका छन्। सरकारले चाहे अनुसार सरकारको सत्तापक्षको इसारामा सभामुख संसदमा प्रस्तुत भएको आरोप प्रतिपक्षी कित्ताको छ। काङ्ग्रेस मात्रै होइन, राप्रपा आज सभामुखको भूमिकाबाट निकै रिसाएको छ। सभामुख देवराज घिमिरेमाथि प्रतिपक्षी निकै क्रोधित बनेका छन्। आज संसदमा सभामुखका केही निर्देशनात्मक आदेशहरू यस प्रकार सुनियो। प्रधानमन्त्रीलाई रोस्टमसम्म आउने वातावरण मिलाइदिन मर्यादा पालकहरूलाई निर्देशन गर्दछु। प्रधानमन्त्रीलाई आफ्नो आसनसम्म जाने वातावरण बनाइदिनका लागि मर्यादा पालकहरूलाई निर्देशन गर्दछु। माननीय विष्णु पौडेललाई आफ्नो भनाइ राख्नका लागि आउने वातावरण मिलाइदिनका लागि मर्यादा पालकहरूलाई निर्देशन गर्छु। यो प्रकार मर्यादा पालकहरू खटाएरै सुरक्षा घेरामा आजको संसदको बैठक अघि बढ्यो। यो अलि दुर्लभ दुर्लभ खालको, अलि नमिल्दो, अलि अनौठो खालको दृश्य आज संसदमा देखियो। प्रतिपक्षीको घेराउ र नाराबाजी चिर्दै सभामुखले जो प्रकार संसदमा मर्यादा पालकहरूलाई आज खटनमा उतारे, पहिले संक्षेपमा त्यो एक झलक दृश्य हेरौँ।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न अनुमति दिन्छु। मर्यादा पालकलाई म प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
नाम प्रचण्ड, पद प्रधानमन्त्री, काम करामत उथलपुथल गरिरहने, विश्वासको मत पनि फेरि पाइरहने, बालुवाटारमा डेरा जमाइरहने। आज विश्वासको मत लिने क्रममा चर्को नाराबाजीमा उत्रिएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसमाथि प्रधानमन्त्री प्रचण्डको आक्रोशमा पहिले नजर लगाउँ।
तपाईहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डको कामै विश्वासको मत लिने र सत्ताको म्याद थपिरहने जस्तो बनेको छ। 79 मङ्सिर 4 को आम चुनाव पश्चात पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 16 महिनामा आज चौथो पटक विश्वासको मत लिएका छन्। औसतमा हिसाब गर्ने हो भने प्रति 4 महिनामा एकपटक विश्वासको मत लिनुपर्ने प्रचण्डको स्थिति बनेको छ। अस्थिरताको यो विश्व स्तरकै नमुनाभन्दा फरक नपर्ला। यसैबारे पत्रकारले जब प्रधानमन्त्रीलाई सोधे, जवाफ के आयो यो सुनौ।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नु भएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
यसलाई त
अब एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पर्यो भने 10-12वटा विश्वासको मत।
संसदमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित अहिले त थप प्रतिपक्षीहरू पनि थपिएका छन्। राप्रपा लगायत अवरोध कायमै छ। राप्रपा लगायत अन्य प्रतिपक्षी दल र सांसदहरू पनि विरोधमा सरकारको खास गरी सहकारी प्रकरणमा समिति माग गरिरहेका छन्। प्रतिपक्षलाई पेल्न सभामुख देवराज घिमिरे आज संसदमा निर्मम बनेर उत्रिए। काङ्ग्रेस सांसदको त्यो स्थिति देखिसकेपछि पारो चढ्यो, उनीहरू झनै उग्र बने, सभामुख विरुद्ध पनि नाराबाजी चल्यो। तर अर्कातर्फ सत्तापक्षका सांसद बडा विजयी भावमा देखिन्थे। सभामुखको रुलिङ देखेर प्रतिपक्षलाई पेल्ने प्रकारको सभामुखको रवैयाबाट सत्ता कित्ता बडा खुसी देखिन्थ्यो। रासोपा सांसदहरू ज्यादा टेबल ठटाएर खुसी मनाउँदै थिए। सभामुखले प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्न भन्दै जो अगाडि बढाए बैठकलाई बलपूर्वक अलि जोडपूर्वक प्रतिपक्षी सांसदहरूलाई मर्यादा पालकले घेरेर तत्क्षण सङ्कुचित गरिदिए। सभामुखले प्रधानमन्त्री प्रचण्डलाई सुरक्षा घेराको प्रबन्ध मिलाउन मर्यादा पालकहरूलाई निर्देशन दिएका थिए। एमालेका विष्णु पौडेललाई पनि सुरक्षा घेराका लागि सभामुखले मर्यादा पालकलाई रुलिङ गरेका थिए। अघि हामी दृश्यमा पनि हेरौँ। राप्रपा नेता ज्ञानेन्द्र शाही मर्यादा पालकहरूको भूमिकाबारे के भन्दैछन् यो सुनौँ।
मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीपट्टि कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
दर्शकवृन्द, राप्रपाले सभामुखको भूमिका निष्पक्ष नभएको भनेर कडा आपत्ति जनाएको छ। राप्रपा सांसदहरूको यो प्रतिनिधि आवाजलाई थप सुनौँ।
सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो, यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ?
कसैको कुरो पनि नसुनेर एउटा घेराबन्दीबाट चाहिँ जुन चाहिँ सुनायो त्यो दुर्भाग्य हो प्रजातन्त्रको लागि।
सभामुखले चाहिँ आज ठुलो गल्ती के गर्नुभएको छ भने संसदमा उपस्थित भएका सङ्ख्याको पनि गलत टिप्पणी आज सार्वजनिक गर्नुभएको छ।
जुन अवस्था तपाईँले आज देख्नुभएको छ यो त मैले गणतन्त्र जन्मिँदाखेरि नै मैले देखिसकेको छु।
सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्ष दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख सभामुख जस्तो रहनु भएन।
यो प्रकार प्रतिपक्षीहरू जसरी गोलबद्ध हुँदैछन्, सत्तापक्षको आपसी मिलनको गाँठो पनि कम्ता कसिलो बनिरहेको छैन। आज एमालेका तर्फबाट प्रधानमन्त्री प्रचण्डलाई मिलेको ढाडस अनि सभामुखले अलिक कडा प्रकारले रुलिङ गर्दाखेरि रासोपा कित्तामा देखिएको उत्साह, टेबल प्रधानमन्त्रीले बोल्दै गर्दा रासोपाका सांसदहरूले ठटाएको टेबलको त्यो ध्वनि निकै माहौल सत्ता पक्षको एक प्रकार कसिलो बन्दै गएको छ। यहाँ प्रचण्डलाई एमालेका तर्फबाट खास गरी मिलेको ढाडस हौसला सुन्न लायक छ, सुनौँ।
पर्दाभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने खालका कोसिसहरू पनि भए। त्यो कोसिस माकुरोको जालो जस्तो गरी च्यातियो। सरकार परिवर्तन होइन, यो सरकारलाई अझ धेरै बल दिन चाहन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। प्रमुख प्रतिपक्ष लगायतका कतिपय दलहरूका तर्फबाट जे प्रतिक्रिया भइरहेको छ सदनमा, सभामुख महोदय, सरकार परिवर्तनको पर्दा पछाडिको खेल त्यो चाहिँ च्यातिएपछि, त्यो असफल भएपछि व्यक्त भएको प्रतिक्रिया हो भन्ने कुरा बुझ्नका निम्ति कुनै कठिनाइ पर्दैन सभामुख महोदय। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जुन विश्वास हिजो थियो, आज त्यो विश्वास अझ धेरै फराकिलो भएको छ। हिजो जति माननीय सदस्यहरूको समर्थन थियो, त्यो समर्थन आज अझ धेरै फराकिलो भएको छ। त्यस अर्थमा देशले राजनीतिक स्थायित्वको मार्गमा दृढताका साथ अगाडि बढ्ने अठोट गरेको छ। त्यो अठोटको नेतृत्व यो प्रतिनिधि सभाले गरेको छ। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीले गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ।
प्रधानमन्त्री प्रचण्डको रेकर्ड तोड विश्वासको मत अनि सभामुखको प्रतिपक्षीलाई ठेगान लगाउने रवैयाप्रति के भन्छन् जनमोर्चाका अलि पाका नेता अध्यक्ष समेत रहेका चित्रबहादुर केसी, यो सुनौँ।
17 महिनामा एउटा मान्छेले 4 पटक चाहिँ अब विश्वासको मत लिनु पर्यो भने त बालकोट पटक पटक यो 16-17 महिनामा बुढा नीलकण्ठ किन पुग्नु पर्यो? त्यस कारणले यो गलत प्रवृत्ति हो। त्यहाँभित्र वेलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि गतिविधि, त्यस्तै हो। यो गणतन्त्र ल्याउनेहरूले सत्ता र शक्तिलाई प्रधान बनाएर जनताका समस्या, राष्ट्रका समस्यालाई एकातिर फालेर विशुद्ध सत्ता र शक्तिको मात्रै चिन्तन भएको छ। 17 महिनामा चारपट्टि विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षलाई।
दर्शकवृन्द, सभामुखलाई दलीय पक्षधरताको आरोप अब झन चर्कने छ। प्रतिपक्षीहरू कित्ताबन्दी नै बनाएर आपसमा बैठकहरू बसेर निर्णय सत्तापक्षहरूलाई कसरी घेराबन्दीमा पार्ने, सत्तापक्षीको चालबाजी उप कसरी प्रतिक्रिया जनाउने बारेमा काङ्ग्रेस मात्रै होइन अरू प्रतिपक्षी पनि मोर्चाबन्दी बन्दै गएको स्थिति छ। सभामुखमाथि सत्तापक्षीय प्रभाव हाबी भएको बैठकमा, आजको संसद बैठकमा प्रष्ट महसुस गरेका छन् प्रतिपक्षीहरूले। प्रतिपक्षीले बेल घेरेर नारा लगाइरहेको माहौलमा प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिँदै गरेको दृश्य आफैमा अनौठो र जसले जे गर्न सक्छ गरौँ प्रकारको थियो, पेलेर जाने बाहुबली प्रदर्शन प्रकारको। रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई लागेको छ कि काङ्ग्रेसले आज भद्दा मजाक गर्यो।
गृहमन्त्रीज्यू, के भन्नुहुन्छ आजको यो अभ्यास कस्तो, यसले कस्तो प्रतिबिम्ब गरिरहेको छ? प्रतिपक्षले यहाँहरूमाथि आरोप लगाइरहेको अवस्था छ।
प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ।
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डलाई आजकै मितिमा विश्वासको मत लिइहाल्नुपर्ने हतारो पनि थिएन। जनता समाजवादी पार्टी जसपाले उपेन्द्र नेपालको दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एक महिनाभित्र जुनसुकै मितिमा विश्वासको मत लिन पाउने संवैधानिक सुविधा प्रधानमन्त्रीसँग थियो। संसदमा काङ्ग्रेस नाराबाजी र अवरोध अहिले चलिरहेको छ, मामला पेचिलो छ हैन। यो स्थितिमा प्रधानमन्त्रीले यति हतारो गरेर विश्वासको मत लिने जो सत्तापक्षीय प्रबन्ध देखियो, यसमा पनि चालबाजी देखेको छ प्रमुख प्रतिपक्षीले। काङ्ग्रेस नाराबाजी र अवरोधमा जति उग्र देखियो, उसै गरी सभामुखसहित एमाले, माओवादी, रासोपा कित्ता सत्ताधारी लयमा उग्र देखिए। सभामुखसहित सत्ताधारी कित्ता कुनै पनि हालतमा काङ्ग्रेसको अवरोध पन्साएर सत्तापक्षीय योजना फत्ते गर्नेमा संसदमा उत्रिएको प्रतीत हुन्थ्यो। अर्कोतर्फ नेपाली काङ्ग्रेसलाई कुनै पनि हालतमा संसदको काम कारबाही अगाडि बढ्नबाट रोक्नु थियो। उसको मकसद कसै गरी रवि लामिछानेको राजीनामाको लागि अन्जाम दिने, उनका प्रति समिति गठन गर्ने, छानबिन समिति, यो प्रकारको मिसनमा छ काङ्ग्रेस। तर सभामुखसहित सत्ताधारी आजको संसदमा हाबी भए। यसअघि काङ्ग्रेस संसदमा हाबी देखिन्थ्यो। यसै सन्दर्भको जे अहिले पछिल्लो सिलसिला चलिरहेको छ, समाचार कक्षबाट तयार एउटा रिपोर्ट यहाँ जोडौँ।
सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा चौथो पटक विश्वासको मत लिए। प्रधानमन्त्री बनेको 1.5 वर्ष नपुग्दै चौथो पटक विश्वासको मत लिएका प्रचण्ड संसदको तेस्रो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष हुन्। संसदको पहिलो ठूलो दल नेपाली कंग्रेस अहिले प्रतिपक्षमा छ। सत्ता बाहिर हुनुको पीडा र आक्रोश उसले व्यक्त गरिरहेको छ। प्रचण्डबाट आफूले धोका पाएको महसुस गरिरहेको कंग्रेस जसरी पनि सरकारलाई ढाल्ने रणनीतिमा छ। तर प्रचण्ड सरकार भने उसै गरी बलियोसँग टिकेको चौथो पटकको विश्वासको मतले समेत पुष्टि गर्छ। सोमबार कंग्रेसको चर्को नाराबाजी र संसद अवरोधका बीच विश्वासको मत लिएका प्रधानमन्त्रीले 157 मत प्राप्त गरेका छन्। 158 जना सांसदहरू सहभागी भएको मतदानमा 157 सांसदले प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरे। तर विपक्षी दलका सांसदहरूले मतदानमा भाग नलिएकोले विपक्षमा शून्य मत पर्यो। एक मत भने तटस्थ रहेको थियो। विश्वासको मत लिन समेत नदिएर कंग्रेसले संसदको बेल घेरेपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित भए। आफूले विश्वासको मत लिन लाग्दा कंग्रेसले गरेको अवरोध र नाराबाजीको मूल्य चुकाउनु पर्ने उनले चेतावनी दिए। विश्वासको मत लिँदा विरोध गरेर कंग्रेसले गल्ती गरेको प्रचण्डले बताए। विगतमा आफूले कंग्रेसलाई पटक पटक साथ दिएको तर कंग्रेसले आज आफू विरुद्ध देखाएको व्यवहारको मूल्य चर्को रूपमा चुकाउनु पर्ने उनको भनाइ थियो।
अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कंग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। म यो कुरा भन्न चाहन्छु।
विश्वासको मत लिएर प्रधानमन्त्री प्रचण्ड संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले कंग्रेसले अब कसरी मूल्य चुकाउनु पर्नेछ भनी प्रश्न गरेका थिए। प्रधानमन्त्री प्रचण्डले अब आउने चुनावमा थाहा पाइन्छ भन्ने कुटिल जवाफ दिँदै निस्किए।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो, के भन्न खोज्नु भएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
विगतमा आफ्नो साथले कंग्रेस अहिले ठूलो दल बनेको तर कंग्रेसले आफू विरुद्ध धोका र धाँधली गरेको उनले बताएका थिए। सोमबारै संसदमा उभिएर प्रचण्डले आफूलाई विश्वासको मत दिन अनुरोध गरेका थिए। सबै दलहरूको गन्तव्य आखिरमा राष्ट्रको निर्माण भएकोले यस सवालमा संसद विभाजित छैन भन्ने सन्देश जाने गरी आफूलाई विश्वासको मत दिन उनले आग्रह गरे। तर सुरुदेखि नै कंग्रेस, राप्रपा लगायत विपक्षी सांसदहरू नाराबाजी गरिरहेका थिए।
प्रतिपक्षका साथीहरूलाई मेरो आग्रह छ, हामी सबैको गन्तव्य राष्ट्र निर्माण भएकोले यही गन्तव्यका लागि सरकारलाई विश्वासको मत दिनुहोस्। यसले यो सम्मानित संसद राष्ट्रको निर्माणमा विभाजित छैन भन्ने सन्देश जानेछ। राष्ट्र निर्माणका लागि सरकारलाई सम्मानित संसदको निष्क्रिय होइन, सक्रिय विश्वासको मत चाहिएको छ र मलाई विश्वास छ यो सम्मानित सदनले मलाई सक्रिय विश्वासको मत दिएर आउने दिनमा देश र जनताको पक्षमा अझ दृढतापूर्वक काम गर्ने वातावरण दिनेछ।
संसदमा प्रधानमन्त्रीको प्रस्तावलाई समर्थन गर्दै सत्ता घटक नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रचण्ड नेतृत्वको सरकारले पुरै कार्यकाल काम गर्ने दावी गरेका थिए। उनले प्रधानमन्त्री प्रचण्डलाई अझ दह्रो कदमका साथ अघि बढ्न आग्रह गरे। सिंगो देश र संसदले साथ दिने भएकोले प्रधानमन्त्रीले पछि हट्नुपर्ने कुनै कारण नभएको उनको भनाइ थियो।
नेपाली कंग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व, लोकतन्त्रको सबलीकरण, संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु। तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ।
तर आफूहरूको विरोधका बावजुद प्रधानमन्त्रीले विश्वासको मत लिएकोमा प्रतिपक्षी दल कंग्रेस भने झन आक्रोशित भएको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले कंग्रेस संसदीय दलको बैठकका निर्णय सुनाउँदै सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र तानाशाही भएको आरोप लगाए। सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछाने मुछिएको विषयमा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिन गर्न संसदीय समिति बनाउन माग गर्दा सरकार त्यसमा तयार नभएको र जबरजस्ती अघि बढ्न खोजेको उनले बताए। उनले बहुमतको दम्बमा सरकारले आजै विश्वासको मत लिने कुरा नेपालको संसदीय इतिहासमा नौलो र दुःखदायी घटना भएको समेत बताए।
मलाई विश्वास के छ भने यदि प्रधानमन्त्रीजीलाई इज्जतपूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा इज्जत पनि कायम रहने गरेर विश्वासको मत लिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
गत फागुनसम्म सत्ता सहकार्यमा रहेका कंग्रेस र प्रधानमन्त्री प्रचण्ड बीच अहिले चर्को दुश्मनी देखिन्छ। सहकारी प्रकरणलाई लिएर गृहमन्त्री रवि र उनको पार्टी रासोपालाई सरकारबाट लखेट्न सके प्रचण्डको सरकार ढल्ने अपेक्षाका साथ कंग्रेसले संसदीय समितिको माग अघि सारेर संसदमा निरन्तर अवरोध गर्दै आइरहेको छ। तर प्रधानमन्त्री प्रचण्ड उसै गरी झन कडा रूपमा प्रस्तुत भइरहेका छन्। 10-12 पटक विश्वासको मत लिनु परे पनि आफू पछि नहट्ने बताउँदै आएका प्रचण्ड 17 महिनामै चौथो पटक विश्वासको मत पाएर आफूले रेकर्ड कायम गरेको जिकिर गर्छन्। हेरौँ आगामी दिनमा प्रचण्ड र कंग्रेस मध्ये कसको मूल्य कसले कसरी चुकाउने रहेछ।
दर्शकवृन्द, पछिल्ला 1.5 वर्षमा मङ्सिर 4 को चुनाव यता के के मात्र भएन यो देशमा। काङ्ग्रेस माओवादी मिले सरकार बनाए, त्यो टिकेन। एमाले माओवादी मिले, अझ राप्रपा र माओवादी मिलेको पनि कम त अनौठो दृश्य थिएन। रासोपा र एमालेको मिलन त बडा जारी नै छ, सुरुदेखि अहिलेसम्म मुलायम नै छ। रासोपा र माओवादी बीच सत्ताको न्यानो बढिरहेको छ। आजको संसदमा त्यो न्यानोपन अझ बढी सघन देखियो। माधव नेपाल र ओली समेत मिल्ने स्थिति देखिँदै थियो, तालमेल अलिकति बिग्रियो, मिलेन, फेरि पनि मुखामुख चलिरहेको छ। सीके राउत र उपेन्द्र यादव पनि सत्तामा मिले, एकै सत्तामा अटे दुवैजना, नयाँ र पुराना केही नभनी सर्लक्कै मिले। केका लागि? सत्ताका लागि। कहिले नयाँले पुरानालाई बोके, कहिले पुरानाले नयाँलाई बोकिरहेका छन्। के का लागि? सत्ताका लागि। देश र जनताको हितमा होइन, सत्ता र शक्तिको चाहमा। गणतन्त्रवादी र राजावादी मिले, सङ्घीयताका धुरन्धर समर्थक सङ्घीयतावादी र विरोधी धुरन्धर मिले, लोकतान्त्रिक र कम्युनिस्टहरू मिले। के नयाँ के पुराना, के ठिक के बेठिक, के जायज के नाजायज, के कानुन सम्मत के कानुन विपरीत, आफू फाइदामा हुँदा कसैलाई केही नराम्रो लागेन, फाइदामा हुँदा चाहिँ कसैलाई केही पनि बेठिक लागेन, आपसमा मिल्दा, सत्ता स्वार्थ मिल्दा सबै मिल्ने, नमिल्दा सबै भत्ताभुङ्ग। सत्ता राजनीति यस्तै त रहेछ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, जसपा जो कोही यो सत्ता केन्द्रित मानसिकताबाट कोही पनि उन्नत र अलग अब्बल देखिएनन्। अहिले नयाँ दल रासोपाप्रति पनि नयाँ जोगी कानै चिरेको भनेर घोचपेच चलिरहेको छ। रासोपाको पनि ग्राफ जनस्तरमा जे यसका प्रतिको आशा थियो त्यो घटेको छ। रासोपा नेता मनिष झाको भने यो तर्क अलि फरक खालको छ, सुनौँ।
अरू अरू दलमा जति प्रश्नहरू उठिरहेका छन् त्यो सबै उहाँहरूको राजनीतिक हैसियत दुरुपयोग गरेको, अख्तियार दुरुपयोग गरेको बारेमा प्रश्न छन्। हामीमाथि जति प्रश्न उठाइरहेका छन् राजनीति सुरु गर्नुभन्दा अगाडिको प्रश्नहरू होइन। त्यसैले गर्दा हामीले कतै कुनै प्रश्नहरू उठिराखेको छ भने पनि हाम्रो दलको कोही पनि व्यक्तिले राजनीतिक ओहदाको दुरुपयोग गरेर उठिएको प्रश्नहरू होइन। यो उहाँहरूको पृष्ठभूमि, पहिलाको व्यवसाय, पहिलाको कारोबारसँग जोडिएको, यसमा करदाताको एक रुपियाँ पनि सम्बन्धित छैन।
जे होस्, नेपाली राजनीतिको मुख्य समस्या पुराना दल र पात्र हुन् भन्ने जो बुझाइरहँदै आएको थियो, तर यो 1.5 वर्षको अवधिमा नयाँ दल खास गरी रासोपाको हकमा त्यसका पात्रहरू, नयाँ पात्रहरू पनि तीव्रतर खुइलिएको, स्खलित बन्दै गएको परिदृश्य बनिरहेको छ। जनविश्वास अलिकति टिक्न मुस्किल बनेको छ। नयाँ र पुराना बीचको कौतूहलता समाप्त हुँदै गएको जस्तो स्थिति बनिरहेको छ। अनुहार र उमेरमा केही फरक देखिएला, तर राजनीतिक तौल निकै हल्का देखियो। प्रसङ्गहरू बाँकी छन्, विश्रामपछि बाँकी सामग्री हुनेछन्। पुनः स्वागत छ। आज प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिएको स्थिति छ। आम चुनाव सकिएपछि चौथो पटक एकै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने यो बडा अनौठो स्थिति बनेको छ। प्रधानमन्त्री प्रचण्डलाई आज विश्वासको मत प्राप्त भएको र कति मत प्राप्त भयो, के माहौल स्थिति थियो, त्यो सूचित गर्दै गर्दा सभामुखलाई यहाँनिर सुनौ।
प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
विश्वासको मत लिने क्रममा प्रधानमन्त्रीले सरकारको गुणगान गाउनु पर्यो, आफूले गरेका उपलब्धिहरू अलिकति गनाउनु पर्यो, सुनाउनु पर्यो। त्यस क्रममा प्रधानमन्त्रीले सरकारले बडा आशा जगाउने काम गरिरहेको छ अरे। प्रधानमन्त्री प्रचण्डलाई सुनौ।
सरकारले सबै क्षेत्रमा आशा जगाएको छ। करिब 17 महिना अघि अत्यन्त सङ्कटग्रस्त भनिएको अर्थतन्त्रमा अहिले ठोस सुधार सहित नयाँ आशा जागेको छ। पछिल्ला दिनमा विश्वविद्यालयहरूबारे छलफलसम्म हुन छाडेको थियो, त्यहाँ मेरिटका आधारमा नियुक्ति हुन थालेपछि एउटा नयाँ आशा जागेको छ। लगानी सम्मेलनमा हामीले स्वदेशी र विदेशी लगानीकर्ताको विश्वास धेरै हदसम्म जितेका छौँ। व्यावहारिक र नीतिगत सुधारमा सरकारले लिएको अग्रसरताले लगानीकर्तामा सकारात्मक भाव र प्रभाव पैदा गरेको छ। कतारका अमिर, जापानका विदेश मन्त्री लगायतका उच्चस्तरीय भ्रमणबाट राष्ट्रको प्रतिष्ठा र अन्तर्राष्ट्रिय आयाम फराकिलो भएको छ। जलवायु परिवर्तनमा अब नेपालले पर्वतीय देशहरूका तर्फबाट विश्वव्यापी नेतृत्व गर्दैछ। पर्यटक आगमनमा कीर्तिमान कायम भएको छ। रासायनिक मलदेखि पाठ्यपुस्तकसम्म अभावका समाचार अब इतिहासका विषय बनेका छन्। नागढुङ्गा टनेल र सुनकोशी मरिन टनेल ब्रेक थ्रुले जनतामा आशा र भरोसाको एउटा नयाँ आयाम थपेको छ। सम्माननीय सभामुख महोदय, योभन्दा ठुलो आशा अहिले सुशासनका क्षेत्रमा जागेको छ। पछिल्ला दिनमा लोकतन्त्र कता कता नेतातन्त्र जस्तो देखिँदै गएको थियो। राजनैतिक नेतृत्व कानुनभन्दा माथि भएको वैचारिकी बनिरहेको थियो। त्यसले समग्र व्यवस्थामाथि नै अविश्वास बढाइरहेको थियो। तर भुटानी शरणार्थी, ललिता निवास, बाँसबारी, बाल मन्दिर, सुनकाण्ड लगायतका प्रकरणमा सरकारको निर्भीक र निष्पक्ष कारबाहीले जनतामा लोकतन्त्र त्यसको शक्तिप्रति ठुलो भरोसा जागेको छ। सरकारले सबैजसो मोर्चामा सार्थक उपलब्धि र गौरव हासिल गर्दा गर्दै पनि अहिले जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ र यो अवस्था फेरि एकपटक विश्वासको मत लिनु म सरकारका तर्फबाट यस सम्मानित सदनमा उभिएको छु। सुरुदेखि निरन्तर सहयात्राका लागि जसपा नेपालप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। सरकारलाई समर्थन वा विरोधको उसको राजनैतिक अधिकारको पनि म सम्मान गर्दछु, तर राष्ट्रका चुनौतीहरूको सामना गर्न फेरि पनि मिलेर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु।
र आज हामी मुख्यतः संसदमा जे चलिरहेको छ त्यही सन्दर्भमा केन्द्रित रह्यौँ। आजको एक यसै सन्दर्भको सान्दर्भिक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
गृहमन्त्री रवि लामिछानेले आफूमाथि लाग्दै आएको सहकारी ठगी प्रकरणको विषयमा आइतबार संसदबाट प्रष्टीकरण दिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रविको नाम 2 महिना अघिदेखि नै सहकारी ठगी प्रकरणमा जोड्दै आएको थियो। त्यही विषयलाई प्रश्न पार्न रवि झण्डै 2 महिनादेखि उपयुक्त वातावरणको पर्खाइमा थिए। संसदमा लागेको आरोपको जवाफ संसदबाटै दिने आकांक्षा बोकेका रविलाई प्रष्टीकरण दिनका लागि नेपाली कंग्रेसले आइतबार मौका दिएको थियो। तर कंग्रेसले प्रष्टीकरण दिनुअघि रवि विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने काउन्टर शर्त राखिएको थियो। उक्त शर्तहरूमा सबै दल सहमति भएपछि आइतबार गृहमन्त्री रविले आफूलाई लागेको आरोपमाथि प्रष्टीकरण दिए।
म टेलिभिजनमा काम गर्ने मान्छे, हुटुटी भएको मान्छे, टेलिभिजन खोल्ने प्रस्ताव आयो, मैले स्वेट सेयरका रूपमा आफूले लगानी नगरेर होइन, स्वेट सेयरका रूपमा त्यसमा आफ्नो सेवा सुविधासहित काम गर्ने निधो गरेँ। त्यो मैले प्राप्त गरेको वा लिएको पैसा होइन, काम गरेँ, छोडेर गएँ, त्यो स्वेट सेयरका रूपमा रहेको हुनाले त्यो पनि मैले लिएर गइनँ, छोडेर गएँ, जसको सार्वजनिकीकरण मैले कार्यक्रम सुरु हुँदाको पहिलो श्रृङ्खला र कार्यक्रम छोड्दाको अन्तिम श्रृङ्खलामा आम जनता समेत समक्ष प्रस्तुत गरेको हुँ। भएको चाहिँ यति नै हो। न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि।
प्रष्टीकरणमा रविले नेपाली कंग्रेसले सत्यता र तथ्यलाई भन्दा पनि बढी निराधार आरोपलाई लगाएर आफू विरुद्ध मिडिया ट्रायल गरेको आरोप लगाएका थिए। तर रासोपा हेडलाइनसँग नडराउने र मिडियालाई प्रयोग गरेर भइरहेको खेदसँग पनि नझुक्ने रविले जवाफ दिए।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ, भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौँ, डराउँदै त डराउँदैनौँ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय।
आफूलाई प्रधानमन्त्री बन्न गरेको प्रस्तावको समेत प्रसंग निकाल्दै रविले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई संसदबाटै प्रश्न गरेका थिए। छानबिन समितिको माग गर्दै नैतिकताको प्रश्न गर्ने कंग्रेसले आफूलाई प्रधानमन्त्री बन्न भने कसरी योग्य देखेछ भन्दै उनले प्रति प्रश्न गरेका हुन्।
म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरो लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु।
त्यही घटाल थाललाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन।
गृहमन्त्रीले संसदमा दिएको प्रष्टीकरणपछि संसद निर्वाध रूपमा चल्ने र दलहरूबीच उपयुक्त समझदारी बन्ने अपेक्षा लिएको थियो। तर रविको प्रष्टीकरणपछि संसद र राजनीति अझै विकराल बन्ने स्थितिमा पुगेको छ। संसदमा रविले आफूमाथि लागेको आरोपको तथ्यगत प्रष्टीकरणका अलावा प्रतिपक्षी दलका अन्य नेताहरूमाथि पनि गम्भीर टिप्पणी गरेका थिए।
यो सभापति हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भ्रष्टाचार भएको 30 लाखभन्दा बढी बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमै रहेको एउटा समाचार आएको थियो। त्रिवी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए।
यही विषयलाई लिएर कंग्रेस महामन्त्री गगन थापाले आइतबार नै तत्काल पत्रकार सम्मेलन गरेर काउन्टर जवाफ दिने प्रयास गरेका थिए। पत्रकार सम्मेलनमा गगनले गृहमन्त्री रवि विभिन्न काण्ड देखाएर कंग्रेससँग बार्गेनिङ गरिरहेको जिकिर गरे।
गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो। किनकि टेलिभिजन कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि। हाम्रो सरकारको कार्य सञ्चालन नियमावलीले पनि गृह मन्त्रालयलाई त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू दिएको छ। आज मैले उहाँले भन्दै गर्दा यसो सुनिरहेको थिएँ, म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त।
संसदमा रविले दिएको अभिव्यक्ति र प्रस्तुतिप्रति नेपाली कंग्रेस आक्रोशित बनेको छ। अन्य दलहरूले केही टिप्पणी नगरेर आफ्नो दलमाथि मात्रै बोलेको बुझाइमा रविलाई नेपाली कंग्रेसले थप निशाना बनाएको छ।
तपाईँको राजीनामा पनि मागेका छैनौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले हायातको फाइल खोल्नुहोस्, तपाईँले बाल मन्दिरको खोल्नु भएको छ, सबै खोल्नुहोस्। तपाईँले म कृषि अनुसन्धानको विषय भन्नु, के अरे अनुदानको विषय भन्नुभयो, अरू विषयहरू भन्नुभयो, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको विषयमा अनुसन्धान गर्ने वा नगर्ने भन्ने विवाद दलहरूबीच थियो। यसले दलहरूबीच विमति समेत सिर्जिएको अवस्थाको यो प्रष्टीकरणले समस्याको हल हुने अपेक्षा लिएको थियो। तर रविको अभिव्यक्तिपछि संसद र राजनीतिमा दलहरूबीच अझ चिसोपना छाएको छ। रविको प्रष्टीकरण अघि संसदीय छानबिन समिति बन्ने लगभग निश्चित भएको थियो, तर यो समितिको क्षेत्राधिकार के कति तोक्ने भन्ने विषयमा दलहरूबीच अझै समझदारी बन्न सकेको छैन। यही अवस्थामा यता गृहमन्त्रीले संसदमा दिएको प्रष्टीकरणका कारण प्रतिपक्षी दल अझ बिच्किएको छ। यसकै कारण नेपाली कंग्रेसले सोमबारको पहिलो संसद बैठक पनि अवरोध गरेको छ। गृहमन्त्रीले प्रष्टीकरण दिँदा अव्यवहारिक ढंगले व्यक्तिगत टिप्पणी गरेको भन्दै कंग्रेस नेताहरू समेत आक्रामक बनेका छन्।